म सबिन। यो चाहिँ मेलोजिक.कमको गिटार ट्युटोरियल सिरिजको लेसन 2.5 हो। किन भन्दाखेरि यो लेसनमा चाहिँ म तपाईँहरूलाई ट्युनिङ गर्न सिकाउँछु, जुन चाहिँ लेसन 2 र लेसन 3 को बिचतिर चाहिन्छ हैन। गिटार ट्युनिङ गर्नु भनेको चाहिँ यसमा भएको छवटा स्ट्रिङहरूको साउन्डहरू चाहिँ स्ट्यान्डर्ड जे हुनुपर्छ त्यो साउन्डहरू सेट गर्ने हो। र आज चाहिँ म स्ट्यान्डर्ड ट्युनिङलाई कभर गर्छु। र स्ट्यान्डर्ड ट्युनिङ गर्नको लागि हामीलाई मेन याद हुनुपर्ने कुरा भनेको हामी यो स्ट्रिङहरूको नाम थाहा हुनुपर्छ। जस्तै यो कुराहरू तपाईँहरूलाई संयमले पनि पहिलाको ट्युटोरियलमा इन्ट्रोड्युस गराइसकेको थिएँ, म रिभाइज गर्छु। यो मोटो स्ट्रिङ माथिको, यसलाई ई भन्छ, यो त्यसको तलकोलाई ए भन्छ, D string, G string, B string र ई स्ट्रिङ। र यही छवटा तारहरूलाई नम्बरबाट पनि रिफर गरिन्छ, जस्तै E string, first string, second string, third string, fourth, fifth र सिक्स्थ स्ट्रिङ। र अहिले चाहिँ यो तारहरू स्ट्यान्डर्ड ट्युनिङमा छ हैन, त्यही भएर मैले कर्डहरू बजाउँदाखेरि राम्रै साउन्ड आइरहेको छ हैन। अब म चाहिँ तपाईँहरूलाई यो तार सबै बिगारेर कसरी ट्युन गर्ने त्यो देखाउँछु। मैले गिटारको सब तारहरू बिगारिदिइसकेको छु अहिले हैन, त्यही भएर कर्डहरू हान्दा यस्तो खतम साउन्ड आइरहेको छ हैन। अब यसलाई फिक्स गर्ने तरिका चाहिँ एउटा तरिका भनेको यदि हामीसँग साउन्डहरू छ भने हैन, सबै तारको साउन्डहरू छ भने त्यो साउन्डसँग सुनेर हामीले त्यसलाई म्याच गराउन सक्छौँ हैन। र एउटा सबभन्दा सजिलो गिटारको स्ट्रिङहरू मिलाउने सबभन्दा सजिलो टेक्निक भनेको एउटा ट्युनर एप्लिकेसन, त्यो चाहिँ आइफोनहरूमा हुनसक्छ, एन्ड्रोइड एप्लिकेसनहरू हुनसक्छ हैन। जस्तै यो एउटा एन्ड्रोइड फोनमा डिए ट्युनर लाइट भन्ने एउटा ट्युनर एप्लिकेसन छ हैन। र यो ट्युनर एपहरूले के गर्छ भन्दाखेरि हामीले कुनै एउटा स्ट्रिङ बजाउँदाखेरि चाहिँ त्यो स्ट्रिङको नोट चाहिँ साउन्ड चाहिँ के आइरहेछ भनेर यहाँ देखाइदिन्छ कि हैन। जस्तै यो स्ट्रिङ यो ई हुनुपर्ने थियो हैन, तर यसको साउन्ड चाहिँ अहिले डी सार्प छ हैन। र यसमा के पनि याद गर्नुपर्छ भन्दाखेरि यो तारहरूको नाम चाहिँ इएडिजिबिई थियो हैन। यिनीहरूलाई चाहिँ ट्युनर एप्लिकेसनहरूमा जस्तै यो तलको मसिनो ईलाई चाहिँ E4 भनेर देखाउँछ हैन, र यो माथिको ईलाई चाहिँ E2 भनेर देखाउँछ हैन। त्यस्तै E2, A3, D3, G3 अनि त्यसपछि B4 र E4 हैन, यसरी देखाउँछ। त्यसपछि अब हामी ट्युन गरौँ है त। यो म चाहिँ यो स्ट्रिङ फर्स्ट स्ट्रिङ E4बाट सुरु गर्छु हैन। यो अहिले D4मा छ हैन। D4 भनेको के हो भन्दाखेरि यो अल्फाबेटिकल अर्डरमा हुन्छ कि नोटहरू हैन, जस्तै ABCDEFG भनौँ न हैन, भनेको D भन्दा E चाहिँ हाई हुन्छ कि, भनेपछि यसलाई D sharp 4बाट Eमा पुर्याउनलाई चाहिँ टाइट गर्नुपर्छ स्ट्रिङलाई हैन। यो स्ट्रिङलाई चाहिँ मैले टाइट गर्दै गएँ भने यो बिस्तारै ईतिर पुग्दै पुग्दै जान्छ हैन। र जुनसुकै ट्युनर एप्लिकेसनमा पनि एउटा मिटर हुन्छ हैन, त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि त्यो साउन्ड चाहिँ हामीलाई चाहिएको साउन्डभन्दा माथि छ कि तल छ, हाई छ कि लो छ भनेर देखाउँछ हैन। जस्तै यो यहाँ तलपट्टि चाहिँ यता लेफ्ट साइडमा देखाइरहेको हैन, यो एप्लिकेसन बेसी डिफ्रेन्ट हुनसक्छ, तर यहाँ चाहिँ जस मैले यी बजाउँदाखेरि यता छ भनेको यो साउन्ड अझै पनि लो छ कि, यसको मिनिङ के भन्दाखेरि मैले यसलाई अझै पनि टाइट गर्नुपर्छ हैन। कुनै एप्लिकेसनमा एउटा यस्तो मिटर हुनसक्छ यता र उता हैन, जस्तै लो छ भने यतातिर हुने त्यस्तोहरू हुनसक्छ हैन। त्यही हेरेर चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि यो अझै पुगेको छैन, म यसलाई यो स्ट्रिङलाई अझै टाइट गर्छु हैन। र यो अब चाहिँ यो लगभग ट्युन भयो हैन। यसमा फाइन एडजस्टमेन्टहरू एकदम केयरफुली यो नबहरू बढाउनुपर्छ हैन। र त्यति गरिसकेपछि फर्स्ट स्ट्रिङ ट्युन भयो हैन। अब सेकेन्ड स्ट्रिङ भनेको यो यसको साउन्ड चाहिँ बी हुनुपर्ने थियो हैन, यसको साउन्ड चाहिँ बी हुनुपर्ने यहाँ तल देखाइरहेको छ है, यो यति तल छ हैन। भनेपछि अब म यसलाई पनि टाइट गर्नु पऱ्यो यो स्ट्रिङलाई पनि। यो स्ट्रिङ पनि जस्तै ल ट्युन गर्दा गर्दै धेरै माथि गयो भने पनि यसलाई फेरि लुज पनि गर्नुपर्न सक्छ हैन। त्यसै गर्दै गर्दै चाहिँ यो स्ट्रिङ पनि अब लगभग ट्युन भयो हैन।
त्यसै गरी म अब नेक्स्ट स्ट्रिङमा जान्छु होइन। यो भनेको जी हुनुपर्छ, यसलाई अलिकति मात्रै टाइट गरेर पुग्छ। यसलाई अझै टाइट गर्दैछु र यो स्ट्रिङ पनि लगभग मिल्यो होइन। अब नेक्स्ट भनेको यो फोर्थ स्ट्रिङ जुन डी हो होइन। यो सबै स्ट्रिङहरू यही तरिकाले नै गर्ने हो होइन। म यो सबैलाई एक एक गरेर चाहिँ देखाउँदिनँ अहिले होइन, तर तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि ई, बी, जी, अब त्यसै गरेर डी, ए र ई होइन, यो स्ट्रिङहरूलाई पनि ट्युन गर्ने तरिका ठ्याक्कै त्यही नै हो। मैले अघि चाहिँ ट्युनर एप्लिकेसनहरूबाट तारहरूलाई मिलाउने टेक्निक देखाएँ होइन, त्यो भनेको एकदम सजिलो टेक्निक हो। तर सपोज यस्तो सिचुएसन आयो, तपाईँको हातमा एउटा गिटार छ होइन, त्यसको तारहरू मिलेको छैन र तपाईँसँग अरू केही पनि इक्विपमेन्ट छैन, केही पनि इन्स्ट्रुमेन्ट छैन होइन, तपाईँले चाहिँ त्यो गिटारको तारहरूलाई मिलाउनु पऱ्यो होइन। त्यो केसमा के गर्ने भन्ने चाहिँ त्यसको लागि चाहिँ यो साउन्ड, यो तारहरूको रिलेटिभ साउन्ड मिलाउनुपर्छ। जस्तै यो दुईवटा तारहरू चाहिँ रिलेटिभली मिलेको छ। जस्तै मैले अघि नै ट्युनर एप्लिकेसनबाट यो तिनवटा तारहरूलाई मिलाएको थिएँ होइन, र यो तारहरूको साउन्ड चाहिँ रिलेटिभली मिलेको छ होइन। हामीले के गर्न सक्छौँ भन्दाखेरि कुनै एउटा तारलाई रेफरेन्स लिएर बाँकी सब तारहरूलाई त्योसँग चाहिँ म्याच गराउन सकिन्छ क्या। जस्तै फर इक्जाम्पल म अहिले के गर्छु भन्दाखेरि यो फर्स्ट स्ट्रिङ यसको साउन्ड मिलेछ भने म यसको साउन्डलाई लिएर सबै तारहरू मिलेछ कि छैन चेक गर्न सक्छु कि। त्यो चेक गर्ने टेक्निक के हुन्छ भन्दाखेरि त्यसको लागि चाहिँ हामीलाई यो फर्स्ट स्ट्रिङ ओपन बजाउँदाखेरि यसको साउन्ड भनेको ई हो होइन। यही साउन्ड अर्को ठाउँ कहाँबाट पनि आउनुपर्छ भन्दाखेरि यो सेकेन्ड स्ट्रिङ फिफ्थ फ्रेट छ नि, यो ठाउँमा बजाएको साउन्ड पनि एक्ज्याक्टली त्यही सेम एक्ज्याक्ट साउन्ड आउनुपर्छ होइन। जस्तै यो साउन्ड र यो साउन्ड होइन, यो दुईवटा अहिले एक्ज्याक्ट छ। त्यसको मतलब के भन्दाखेरि यो दुईवटा स्ट्रिङ चाहिँ ट्युन छ होइन। त्यसै गरेर ल ई यहाँ छ, ई यहाँ छ होइन। त्यसै गरेर यो बी स्ट्रिङ छ नि होइन, यो स्ट्रिङलाई लिएर थर्ड स्ट्रिङलाई चेक गर्नु पऱ्यो होइन। बी स्ट्रिङ यो सेकेन्ड स्ट्रिङ मिलेको छ, थर्ड स्ट्रिङ चेक गर्नु पऱ्यो भने यो बीको साउन्ड जुन चाहिँ यो ओपन बजाउँदाखेरि आउँछ त्यो साउन्ड चाहिँ थर्ड स्ट्रिङको फोर्थ फ्रेट यहाँबाट आउनुपर्छ होइन। मैले यो यसलाई ओपन बजाएको साउन्ड र थर्ड स्ट्रिङलाई फोर्थ फ्रेटमा बजाएको साउन्ड चाहिँ एउटै आउनुपर्छ। तपाईँले त्यो साउन्ड एउटै छ कि छैन भनेर चेक गर्नलाई त्यो दुइटै नोटहरूलाई चाहिँ पालो पालो बजाएर कम्पेयर गर्न सक्नुहुन्छ होइन। र यो कम्पेरिजनमा चाहिँ के इम्पोर्टेन्ट छ भन्दाखेरि हामीले चाहिँ साउन्डहरू लो छ कि हाई छ भनेर त्यो छुट्याउन सक्नुपर्छ कि। जस्तै फर इक्जाम्पल यो साउन्डभन्दा यो साउन्ड चाहिँ लो छ र यो साउन्डभन्दा यो साउन्ड चाहिँ हाई छ होइन। यो कुरा चाहिँ हामीलाई इम्पोर्टेन्ट हुन्छ, जुन चाहिँ म माथिको यो स्ट्रिङहरू ट्युन गर्दाखेरि देखाउँछु होइन। यो साउन्ड र यो साउन्ड चाहिँ म्याच गरेको छ होइन, यो तिनवटा स्ट्रिङ ट्युनमा छ होइन। अब फेरि के गर्नु पऱ्यो भन्दाखेरि यो थर्ड स्ट्रिङलाई लिएर मैले फोर्थ स्ट्रिङलाई ट्युन गर्नु पऱ्यो होइन। थर्ड स्ट्रिङ जी, यो साउन्ड चाहिँ थर्ड स्ट्रिङलाई ओपन बजाउँदाखेरि आउने साउन्ड फोर्थ स्ट्रिङको फिफ्थ फ्रेटबाट आउनुपर्ने होइन। तर अहिले हेर्नुहोस् यो साउन्ड थर्ड स्ट्रिङको ओपनमा भएको साउन्ड र फोर्थ स्ट्रिङको फिफ्थ फ्रेटमा भएको साउन्ड 1 2 3 4 5 यहाँ भएको साउन्ड, यो दुईवटा साउन्डको डिफ्रेन्स नोटिस गर्नुहोस् है। यो दुईवटा साउन्डहरू सेम छैन, हार्मोनीमा छैन यो साउन्डहरू होइन। अब हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि कुन साउन्ड हाई छ कुन साउन्ड लो छ होइन। यदि यो ओपन साउन्डभन्दा यो साउन्ड हाई छ भने यो स्ट्रिङलाई लुज गर्नु पऱ्यो र यदि यो साउन्ड लो छ भने यसलाई टाइट गर्नु पऱ्यो। र अहिलेको केसमा के छ भन्दाखेरि यो साउन्डभन्दा यो साउन्ड हाई छ होइन। जस्तै यो साउन्डभन्दा यो साउन्ड हाई भयो, जस्तै यो साउन्डभन्दा यो साउन्ड हाई छ होइन। त्यही भएर हामीले यो स्ट्रिङलाई चाहिँ अब लुज गर्नु पऱ्यो होइन। म अलिकति लुज गर्छु, म फेरि चेक गर्छु। यो साउन्ड अझै पनि हाई छ, म फेरि चेक गर्छु, अझै पनि हाई छ। अझै पनि अलिकति हाई छ। तपाईँले नोटिस गर्नुहुन्छ होला साउन्ड दुइटै एकैचोटि बजाउँदाखेरि जस सिङ्कमा छैन यो दुइटा साउन्डहरू, यो अझै पनि हाई छ होइन। यसमा एकदम फाइन एडजस्टमेन्टहरू गर्नुपर्छ होइन। अहिले चाहिँ यो साउन्डहरू लगभग मिलेको छ होइन।
चाहिँ अब यो फोर्थ स्ट्रिङलाई थर्ड स्ट्रिङ युज गरेर ट्युन गरेँ होइन। त्यसै गरेर अब फेरि फिफ्थ स्ट्रिङ र फोर्थ स्ट्रिङलाई चेक गरौँ है त। यो स्ट्रिङ मिलेको छ, यो स्ट्रिङलाई चेक गर्ने तरिका भनेको फोर्थको ओपनको साउन्ड भनेको फिफ्थ स्ट्रिङको आफूभन्दा माथिको स्ट्रिङको फिफ्थ फ्रेटमा हुनुपर्छ। त्यो दुईवटा साउन्डहरूलाई कम्पेयर गर्ने, यो साउन्डभन्दा यो साउन्ड लो छ, त्यो कुरामा चाहिँ आफ्नो कानहरूलाई ट्रेन गर्नुपर्छ होइन। र बिस्तारै बिस्तारै त्यो कुराहरू नोटिस हुन थाल्छ, कुन साउन्ड हाई छ र कुन साउन्ड लो छ होइन। त्यो चाहिँ एकदम साउन्डहरू सुनेर प्र्याक्टिस नै गर्नुपर्छ होइन। अब यो साउन्ड लो भएपछि मैले यो स्ट्रिङलाई टाइट गर्नु पऱ्यो। अझै पनि लो नै छ। त्यसै गरेर म बिस्तारै अलिकति बढाउँछु यसलाई, अनि फेरि चेक गर्छु लो छ कि हाई छ भनेर। त्यस्तो गर्दै गर्दै अहिले चाहिँ यो दुइटा स्ट्रिङको साउन्ड म्याच भएको छ होइन। र त्यही सिक्स्थ स्ट्रिङमा पनि एक्ज्याक्टली त्यही हो, फिफ्थको ओपनको साउन्ड सिक्सको फिफ्थ फ्रेटमा हुनुपर्छ, सिक्स्थ स्ट्रिङको फिफ्थ फ्रेटमा हुनुपर्छ। यो दुइटा साउन्डलाई कम्पेयर गर्यो, यो साउन्ड लो छ, त्यही भएर यो स्ट्रिङलाई चाहिँ टाइट गर्नु पऱ्यो। अब चाहिँ यसको साउन्डहरू मिले म्याच गऱ्यो होइन। एकचोटि म फेरि रिभाइज गरिदिन्छु होइन। फर्स्ट स्ट्रिङ र सेकेन्ड स्ट्रिङको फिफ्थ फ्रेट, सेकेन्ड स्ट्रिङ र थर्ड स्ट्रिङको फोर्थ फ्रेट, यो चाहिँ एउटा एक्सेप्सन जस्तो छ होइन। बाँकी सबै स्ट्रिङहरूमा के छ भन्दाखेरि एउटा स्ट्रिङको ओपन साउन्ड भनेको आफूभन्दा माथिको स्ट्रिङको फिफ्थ फ्रेटसँग म्याच गरेको हुनुपर्छ होइन, except the second string. Second स्ट्रिङको ओपनको साउन्ड चाहिँ थर्ड स्ट्रिङको फोर्थ फ्रेटसँग म्याच गर्नुपर्छ होइन। फर्स्ट सेकेन्डको फिफ्थ, सेकेन्ड थर्डको फोर्थ, थर्ड फोर्थको फिफ्थ, फोर्थ स्ट्रिङ फिफ्थ स्ट्रिङको फिफ्थ, फिफ्थ स्ट्रिङ सिक्स्थ स्ट्रिङको फिफ्थ फ्रेट। यो रुललाई तपाईँले याद गर्नुभयो भने तपाईँले कुनै एउटा साउन्ड भनौँ, फर्स्ट स्ट्रिङको साउन्डलाई लिएर बाँकी सबै स्ट्रिङहरूलाई चाहिँ ट्युन गर्न सक्नुहुन्छ।